पोखरेल भन्ने मानिस चाहिँ नि त्यो के अरे हेमराज थापा र ज्ञानेन्द्र शाहीको खुट्टामा राख्नु पनि सुहाउँदैन।
गोता अर्को तयार भइसक्यो कि फेरि?
अब 2.5 वर्ष बाँकी छ, हेर्नुहोस् न कति थोकमा चाहिँ नातागोता आउँछन्। यहाँ त नातागोता आउने कुरामा, आफन्तवाद आउने कुरामा, बिचौलिया आउने कुरामा त कुनै नयाँ कुरो रहेन। अब त जनताले 2.5 वर्ष दुःख गरेर हेर्ने र सहने मात्रै हो।
मैले सबै कुरा ठिक पारेको थिएँ, ठिक्क उही बत्तीको स्विच थिचे जसरी पछि कुलमान घिसिङले आएर बालेका मात्रै हुन् भन्छन् उनी मुकेश काफ्लेजीले।
त्यो उनको विवेकहीनताको परिचय हो। उनका मालिक नै बालुवाटारमा बसेका मालिकहरू नै भ्रष्ट छन्, बेइमान छन्, इमान्दार छैन, नैतिकता उनीहरूमा छैन, विवेक छैन। त्यस्ता विवेक हराएका मानिसलाई मालिक बनाएर र बसेका यी बिचौलिया मुकेश काफ्ले लगायतका बिचौलियाहरूलाई के को लाज हुन्छ? यिनीहरूलाई लाज छैन।
त अहिले खुलेआम कुलमानजीलाई के भनिरहेको छन् भने अब तपाईँ कहाँ जब एउटा विशिष्ट श्रेणीको कर्मचारी बन्छु भनेर मरिहत्ते गर्नुहुन्छ, प्रधानमन्त्री बन्नुहोस्, अब उज्यालो नेपाल पार्टी खोल्नुहोस् रे, पार्टीको नामै राखिदिइसक्यो, अब उज्यालो नेपाल खोल्नुहोस्, मन्त्री बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, जनताको बिचमा जानुहोस् भनेर अलिकति खुल्याउने ढङ्गले उनी प्रस्तुत भइरहेछन् क्या।
अनि होइन, त्यसो भन्नेले होइन, त्यसो भन्नेले आफै पार्टी खोल्नु नि, किन अर्कालाई बुद्धि दिनु?
त्यस्तो मान्छेलाई के गर्नुपर्ने हो?
यिनी इन्जिनियर हुन् भने यिनले कहाँ कहाँ कुन चाहिँ युनिभर्सिटीबाट एउटा त्यो लाइसेन्स ल्याए, शङ्का त त्यहाँ छ। त्यो विवेक भएको, चेतना भएको, बुद्धि के अरे बुद्धि भएको मान्छेले यस्ता घटिया कुरा गर्दैनन्। उसले उज्यालो नेपाल अँध्यारो नेपाल पार्टी खोल भनेर सिकाउनेले आफै खोल न ठुला क्रान्तिकारी पार्टी, अर्कालाई किन सिकाउनु?
राजनीतिक विश्लेषक प्राध्यापक महेश प्रसाई हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, यहाँ सम्पूर्णलाई मेरो पनि हार्दिक आभार।
हजुर, अब राजनीतिमा आएका केही परिवर्तनहरूका बारेमा पनि यहाँसँग कुराकानी गर्छौँ हामी पक्कै आज, तर त्योभन्दा अगाडि चाहिँ यो पदीय भागबन्डा, पदीय बाँडफाँड कसरी हुन्छ, नेपालमा पद पाउनको लागि चाहिने योग्यताहरू के के होला नि त्यो विषयमा तपाईँसँग कुराकानी गर्छौँ। अहिले चाहिँ एउटा खास गरी दुईवटा विषयले प्रमुखताका साथ चर्चा पाइरहेको छ। एउटा चाहिँ ईश्वर पोखरेलको सन्धि प्रकरण र अर्को चाहिँ कुलमान घिसिङ प्रकरण।
हजुर
एउटालाई चाहिँ किन नियुक्ति गरेको भनेर विरोध भइरहेछ, अर्कोलाई चाहिँ किन नियुक्ति नगरेको भनेर विरोध भइरहेछ।
हजुर।
यो दुईवटा कुरालाई हेर्दा कसरी हेर्ने यो विषयलाई हामीले?
अब यो कुरा के छ भने नेपाल कम्युनिस्ट पार्टी दुईटा शक्ति मिलेर निर्माण भयो। यो चुनावमा जाने र शक्ति सञ्चय गर्ने मात्रै भएको हो कि अथवा जनताको पनि मन जित्नलाई निर्माण भएको थियो, यो अहिलेको परिस्थितिले स्पष्ट पारिसकेका छौँ। किन भन्नुहुन्छ भने यहाँ हाम्रोको कदर बढी हुन्छ, राम्रोको कदर हुँदैन। यो जगजाहेर कुरा छ, सबैतिर आएका आवाज हो, सबै राजनीतिक दलमा यस्ता कुरा देखेका छन्। तर जनताले जनयुद्धलाई पनि हेरे, देशको लामो समयको पञ्चायती व्यवस्थाको निरङ्कुश शासन प्रणाली पनि हेरे। लोकतान्त्रिक पद्धति आएपछि चाहिँ जनताको आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक, बौद्धिक अथवा समग्र जीवन पद्धतिमा रूपान्तरण हुन्छ, नेपाली जीवन समृद्ध हुन्छ, सुखी हुन्छ भन्ने जुन आशा गरेका थियो, त्यो आशा चाहिँ केवल व्यक्ति स्वार्थमा, पार्टी स्वार्थमा र केही नेताहरूका आफ्ना निहित गुटतन्त्रीय स्वार्थमा मात्रै सीमित भएको देखियो। त्यसो हुँदाखेरि यहाँ राम्रो मान्छेको, योग्य मान्छेको कदर गर्ने परिपाटी यो व्यवस्थाले दिएन। यसो भनेर हामीले यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने होइन, यो व्यवस्थालाई सुधार गर्नुपर्ने, परिष्कार गर्नुपर्ने कुरामा म ध्यान आकर्षण गर्न चाहन्छु। अहिले तपाईँले कुलमान घिसिङको कुरा गर्नुभयो र अर्का डाक्टर उपेन्द्र कोइराला, यी दुइटै व्यक्ति राष्ट्रको लागि निसन्देह योग्य थिए होलान्, तर कुलमान घिसिङको कार्य सम्पादनबाट, उनको आगमनबाट देशले विद्युतीय के अरे विकासमा र जनजीवनको विकासमा जनताले पाउनुपर्ने के अरे विद्युतीय के अरे सेवामा अभूतपूर्व के अरे परिवर्तन ल्याइदिए, राजस्व पनि वृद्धि गरिदिए, नाफामा घाटामा गइरहेको संस्थालाई नाफामा रूपान्तरण गरिदिए र देशभरि नै यो 18 घन्टे लोड सेडिङलाई बन्द गरिदिए। उनको कार्य सम्पादन राम्रो भएको हुनाले देश विदेशमा उनको वाहवाही चलिरहेको छ। बाँकी रह्यो उपेन्द्र कोइरालाको कुरा, उहाँ सातौँ पल्ट नियुक्ति भएको कुरा मैले मिडियामा अथवा विभिन्न ठाउँबाट पत्रपत्रिकामा हेरिरहेको छु, पढिरहेको छु। अब यो नातावादले नै काम गर्यो भन्ने कुराहरू पनि बढी उठेको देखिन्छ। अब कुखुरा पनि हराउनु स्याल पनि कराउनु जस्तो पनि भएको होला, तर उहाँको माथि अरू आक्षेपहरू पनि आएको देखिन्छ। अब पार्टीले अरू पनि योग्य कार्यकर्ता थिए, बुद्धिजीवी थिए, राम्रा मानिस थिए, विज्ञ थिए, त्यसलाई ल्याएको हुन्थ्यो। खालि नि अब ईश्वर पोखरेलकै ब्याकग्राउन्ड गर्न जाने हो भने उहाँ आफै पनि त धमिलो हुनुहुन्छ नि, उहाँ आफै पनि त दागरहित हुनुहुन्न नि। अनि मैलो मानिसबाट, फोहोर मानिसबाट राम्रो मानिसको आशा गर्न त्यति सम्भव होला र?
तर उहाँले त मेरो कुनै पनि संलग्नता छैन, मेरो पदीय नाताका विषयहरू मैले यसमा दुरुपयोग गरेकै छैन, कानुनभन्दा माथि गएकै छैन, कानुनलाई मैले आफू अनुकूल प्रयोग गरेकै छैन भनेर स्पष्टीकरण दिनुभयो। उहाँका सम्धिज्यूले पनि भन्नुभयो कि म ईश्वर पोखरेलको सम्धि भएको कारणले पिएचडी गरे हो, ईश्वर पोखरेलको सम्धि हुनुभन्दा अगाडि नै म कुन कुन पदमा पुगिसकेको थिएँ, त्यसरी भन्ने मेरो क्यापासिटीले पुगेको हो भनेर खुल्लमखुल्ला चुनौती दिइरहनु भएको छ फेरि उहाँले त।
त्यो त उहाँहरू ढाँट कुरा गर्नुहुन्छ नि। उहाँहरू यही डिग्रीलाई, यही शैक्षिक योग्यतालाई यो बुर्जुवा शिक्षा प्रणाली भनेर उहाँहरू आफै भन्नुहुन्थ्यो। अहिले सबभन्दा बढी डक्टरेट उहाँलाई गर्नुपर्ने छ, डिग्री उहाँले लिनुपर्ने हुन्छ, शैक्षिक के अरे जति पनि पदहरू, जति पनि लाभका चिजहरू उहाँलाई चाहिन्छ। उहाँहरू बोल्नुहुन्छ एक थोक, गर्नुहुन्छ अर्को थोक। र नेपालमा कम्युनिस्टहरू भनेका चाहिँ पुष्पलाल, मनमोहन अधिकारी र मदन भण्डारीसम्म आउँदा कम्युनिस्ट थियो होला, कम्युनिस्ट फिलोसफी थियो, त्यसको सिद्धान्त थियो, कार्यान्वयन थियो होला। अब पछिल्लो चरणमा त कम्युनिस्टलाई कम्युनिस्टले नै धोती लगाइदिएका छन्। त्यसले गर्दाखेरि उनीहरूको त्यो चरित्रै छैन। उनीहरूले समाजमा योग्य मानिसहरू पनि छन्, बौद्धिक क्षेत्रमा अरू पनि यो मानिसहरू छन्, पार्टीभित्रै पनि छन्, उनीहरू आफ्नै पार्टीबाट ल्याउँदा पनि अरू पनि थिए। एउटै मानिसलाई दुईपल्ट, तिनपल्ट, चारपल्ट, पाँचपल्ट दोहोऱ्याइतिर किन ल्याउनु परेको? अब विवाद र विरोध त्यसरी नै सुरु हुन्छ नि। अरूले पनि त अवसर पाउनु पऱ्यो नि। आखिरमा लोकतन्त्रमा सबैको समान अवसर भने होइन र।
त्यो त उहाँको त्यस्तो विलक्षण प्रतिभा के रहेछ? उहाँ अब शिक्षातिरको पृष्ठभूमि पनि उहाँको देखियो, यहाँ पनि लामो समयदेखि शिक्षा क्षेत्रमै हुनुहुन्छ होइन। उहाँको त्यस्तो विलक्षण के त उहाँ नभइकन हुँदैन हुने। आयल निगममा पनि उपेन्द्र कोइराला नभइकन नहुने, वाणिज्य बैङ्कमा पनि उपेन्द्र कोइराला नभई नहुने, मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा पनि उहाँ नभई नहुने, अन्य लगायतका धेरै ठाउँहरूमा यो उहाँको सातौँ नियुक्ति हो। त्यस्तो अद्भुत प्रतिभालाई नेपालले जन्माएको रहेछ होइन, थाहा थिएन आजसम्म त फेरि यो कुरा।
अब प्रधानमन्त्री खड्ग ओलीलाई विष्णु पौडेल नै किन चाहिएको? के खातिर बिर्सेँ मैले, गोकुल बाँसकोटा नै किन चाहिएको? विश्वसनीयता, उहाँले लाए अराएको कामहरूलाई पालना गर्ने व्यक्ति नै चाहियो नि त। अब ईश्वर पोखरेललाई उपेन्द्र चाहिँ विश्वसनीय पात्र भइदिए, अरू त हुँदैनन्। किनभने यहाँ त कस्तो छ भन्नुहुन्छ भने लोकतन्त्रलाई लुटेर खाने के अरे शासन व्यवस्थाको रूपमा रूपान्तरण गरियो, जताततै हाहाकार छ। अब अहिले देशमा चाहिँ कोरोनाले चाहिँ मानिसहरूको मर्ने सङ्ख्या पनि बढिरहेको छ, के अरे सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ। त्यतातिर सरकारले के कस्ता के अरे उल्लेखनीय कामहरू गर्यो त्यो प्रत्याभूति जनताले पाएका छैनन्। अब मास्क लगाएर बस, के अरे लकडाउनमा घरै बस भनेर मात्रै हुँदैन नि। मानिसका चाहिँ ती निम्न वर्गीय मानिसहरू जसले चाहिँ बिहानदेखि बेलुका काम गरेर खान पाउँछन्, अब तिनीहरूको त रोजीरोटी खुस्कियो। अब मध्यमवर्गीयको अवस्था त्यस्तै छ। अब उपल्लो वर्ग त ल सञ्चित धन खर्च गरेर खालान्, सञ्चालन गर्न। यो अझै कोरोनाको महामारी कति दिनसम्म हामीलाई जाने हो थाहा छैन। अहिले सुनिन्छ विश्वमा 14 प्रकारका भाइरसहरू, कोरोनाका भाइरसहरू उत्पन्न भएका छन् अरे। अब बेलायतले बनाएको औषधि युज गर्ने कि चिनले बनाएको औषधि युज गर्ने कि अमेरिकाले बनाएको औषधि युज गर्ने कि, तब कि त्यो औषधि आइ पनि पुगेको छैन। आयो भने पनि मानिस त मर्ने भए। खालि के अरे शक्ति सम्पन्न राष्ट्रहरूको के अरे साम्राज्यवादी शक्तिहरूको चलखेलमा त एसियाका मानिसहरू, गरिब राष्ट्रका मानिसहरू के अरे औषधि पनि नपाएर मर्ने भए, औषधिको नाममा पनि उनीहरू चाहिँ के भने सधैँ के अरे उत्पीडित हुने भए। यस्तो अवस्थामा सरकारले खोइ उल्लेखनीय कदम चाल्नु छैन।
त्यो त उहाँले भन्नुभयो कि मेरो चाहिँ योग्यता क्षमताका कारणले गर्दाखेरि मैले अवसर प्राप्त गरिरहेको हो भन्नुहुन्छ। त्यस्तो विलक्षण प्रतिभा हो त अथवा हुन्छ त मान्छेमा? आयल निगमलाई हाँक्ने पनि त्यही मान्छे, मैले परस्पर फरक क्षेत्रको कुरा गरिरहेको छु क्या।
मैले
विश्वविद्यालयको उपकुलपति बनाउँदाखेरि पनि तिनै मान्छे आउनुपर्ने, अब यता अर्थतिरको वाणिज्य क्षेत्रमा आउँदाखेरि पनि त्यही नै मान्छे आउनुपर्ने।
अब यहाँ त
त्यस्तो हुन्छ प्रतिभा, त्यस्तो विलक्षण हुन्छ मान्छेको प्रतिभा छ।
बाहिर मिडियामा त के आएको छ भने उपेन्द्रजीको छोराले उहाँको छोरी बिहा गरेर यो व्यापक के अरे व्यावसायिक सन्धि गरे भन्ने कुरा पनि बाहिर आइरहेछ। अब यो कुरातिर उहाँहरूको व्यक्तिगत कुरातिर म जान चाहन्न।
सन्धि मात्र होइन, सन्धिका पनि कुरा छन् यहाँ, सन्धि मार्फत सन्धि बनाएको।
त्यही त सम्धि मार्फत सम्धि बनाए यी सबै बाहिर आइरहेका कुरा छन्। के निसन्देह व्यक्तिगत कुराले पनि केही त प्रभाव त निसन्देह पार्छ। तर हाम्रो समाज चाहिँ व्यक्तिवादी समाज भयो। केपी ओलीले के अरे दुखी सङ्घर्षशील के अरे इमान्दार कार्यकर्तालाई नसमेटेर बालुवाटारको प्रकरण गर्ने विष्णु पौडेललाई समात्नुहुन्छ, 70 करोड काण्ड गर्नेलाई गोकुललाई चाहिँ के अरे पुरस्कार सम्मान दिनुहुन्छ। यो परिपाटी उहाँले तीभित्र सुरुवात गर्नुभएको छ। त्यसले गर्दा उहाँले लाए अराएका ती मन्त्रीहरू, सांसदहरू, कार्यकर्ताहरूले पनि त्यो सिको सिक्ने भए। त्यसमा अचम्म मान्नुपर्ने कुरा केही छैन। नभए भन्नुहुन्छ भने उहाँ प्लस टूको हाकिम हुँदा पनि त्यहाँ गन्डागोल भएको कुरा सुनिएको थियो। खाद्य संस्थानमा पनि उहाँको विषयमा चाहिँ मुद्दा मामिला अझै पनि अख्तियारमा चलेको छ भन्ने सुनिन्छ। अब फेरि अहिलेका प्रधानमन्त्रीले सबै के अरे राष्ट्रिय अनुसन्धान, अख्तियार, अर्थ, के प्रहरी, सेना सबैमा आफ्नो पकड जमाउने संयन्त्र विकास गर्नुभएको हुनाले अहिले कानुन भनेको चाहिँ के अरे इतर पक्षलाई लाग्छ अनि गरिब वर्गलाई लाग्छ, कमजोर वर्गलाई लाग्छ। अहिले कानुन भनेको चाहिँ उहाँका के अरे डाक्टर सुरेन्द्र केसीका शब्दमा भने जुठे कार्यकर्तालाई लाग्दैन।
एउटा व्यक्ति विशेषमा हामी गएर किन कुराकानी गर्ने, प्रवृत्ति विशेषमा जाँदाखेरि चाहिँ विवादरहित पनि छैन विगत, अनि उसैले पटक पटक प्राप्त गरिरहेछ, उसैको ठुलो स्वर हुन्छ मेरो प्रतिभाले गर्दा, क्षमताले गर्दा, योग्यताले गर्दा यो ठाउँसम्म आइपुगेँ भन्ने, त्यो पनि पत्याउनु पर्ने जनताले। फेरि नपत्याउँदाखेरि ती मान्छे के हुन्छन्, प्रतिगमनकारीहरू हुन्छन्।
अनि यहाँ त
ज्ञानेन्द्र शाहीका, ज्ञानेन्द्र शाही भने पूर्व राजा ज्ञानेन्द्रका चाहिँ सोच भएका मान्छेहरू त्यो शाहीकालीन सोचबाट प्रेरित भएर म माथि गम्भीर आरोप लाग्यो, मलाई खुल्याउनको लागि मेरो निष्ठामाथि प्रहार भयो भन्नुहुन्छ ईश्वर पोखरेलजी। फेरि यसलाई
के त के अरे पञ्चायतकालमा राम्रो मानिस थिएनन्। हाम्रो इतिहासमा राजा पृथ्वीनारायण शाह, राजा महेन्द्रले गरेका कामलाई हामीले बिर्सने? पुरानो इतिहासको स्मरण गर्दाखेरि, परम्परालाई स्मरण गर्दाखेरि के मण्डले हुने अथवा के अरे प्रतिगमनकारी हुने? प्रतिगमनकारी कुरा गर्नुहुन्छ भने अहिलेका के अरे सञ्चार मन्त्री युवराज खतिवडा होइनन्, उनी मेची क्याम्पसमा त राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलका कार्यकर्ता थिए नि, उनको विगत त हामीले नदेखा हो र। त्यसले गर्दाखेरि हिजो को कहाँ थियो भन्दा पनि अहिले
शाहीकालीन सोच भएका मान्छेहरूले मलाई विरोध गरे, नचाहिने कुरामा ल्याएर विरोध गरे, हुँदै नभएको विषय उचालेर मलाई बदनाम गर्न खोज्यो भन्ने कुरा छ अहिले ईश्वर पोखरेलज्यूको र सायद उहाँको समितिज्यूको पनि।
अब ईश्वर पोखरेल भन्ने मानिस चाहिँ नि त्यो के अरे हेमराज थापा र ज्ञानेन्द्र शाहीको खुट्टामा राख्नु पनि सुहाउँदैन। किन भन्नुहुन्छ भने जसले मुलुकको बारेमा राम्रो बोल्छ, राम्रो गर्न खोज्छ, राम्रो सोच राख्छ, त्यसलाई शाही काल, त्यसलाई ज्ञानेन्द्र काल अथवा मण्डलीय काल भनिन्छ। यी चाहिँ के काल हुन्छ? यिनीहरू चाहिँ कार्ल मार्क्स के अरे माओ सेतुङको लेनिनको टाउको बोकेर तिनका चाहिँ मन्त्र बोकेर आएका मान्छेले आज त्यो विचारलाई प्रतिपादन गरेका छन्। उनकै पालामा चाहिँ उनले चाहिँ पानी टङ्कीमा चाहिँ नोट लुकाएको होइन र त्यो कुरा बाहिर आएको छन्, जगजाहेर छैन, के अरे यहाँ मिडिया मरेका छन् र उनको आफ्नै विगतका राम्रो छ र। त्यसले गर्दाखेरि सबैभन्दा कुरा प्रधानमन्त्री केपी ओलीलाई म आग्रह गर्न के चाहन्छु एउटा नागरिक भएको नाताले भने उहाँ निरङ्कुश भएर जानुभएको छ, उहाँ के अरे पार्टीभित्र चाहिँ विवादित हुँदै जानुभएको छ, त्यो उहाँको आफ्नो समस्या होला। तर अबका 2.5 वर्षको कार्यकालमा यी नाता, कुटुम्ब, फरियावाद, कृपावाद र यी व्यभिचारवाद, यी के अरे लेनदेनवादलाई तोडेर राज्यका योग्य, असल, इमान्दार, निष्ठावान व्यक्ति वा विज्ञ तहलाई चाहिँ राजनीति नियुक्ति अथवा के अरे राज्य संयन्त्रमा ल्याउन उहाँलाई म आग्रह गर्दछु। त्यसमा कि उहाँकै पार्टीकै मान्छे ल्याए पनि, किन उहाँकै सरकार छ, उहाँकै बहुमत छ, हामीलाई आपत्ति छैन। तर ल्याउँदाखेरि त्यहाँ भएका कति दुखी मानिसहरू छन्, कति पीडित मानिसहरू छन्, कसले जति सङ्घर्ष गरेका छन्, तर दुखी पीडित सङ्घर्ष भनेर उनको योग्यतालाई मापदण्ड गरिन्छ। त्यो मापदण्ड उनीहरूको बौद्धिकता, उनीहरूको योगदान र उनीहरूको चाहिँ राष्ट्र र राष्ट्रियताप्रतिको सोच, चिन्तन, प्रतिबद्धता, ती सबैलाई मूल्याङ्कन गरेर ल्याउने हो भने त्यहाँ उपेन्द्र कोइराला ओझेल पर्छन्, धेरै राम्रा राम्रा मानिसहरू आउन सक्छन्। तर
हजुर, अहिले चाहिँ नेपालमा कसैले पद प्राप्त गर्नका लागि चाहिने आधारभूत योग्यता चाहिँ के के रहेछ? कसैले क्षमता भएका कारणले, योग्यता भएका कारणले योसम्म म पर्फर्मेन्स गर्न सक्छु, मेरो योग्यता यो, मैले कुनै पार्टीमा आबद्धता छैन, यसो यसो व्यक्ति हो कि पार्टीका पनि अलिकति साह्रै नजिकका, हाम्रो होइन राम्रो होइन हाम्रो, त्यसमा पनि अलिक गाँठवाला ब्रिफकेसदेखिका धेरै कुराहरू छन् नि त, के के छन् खास गरी योग्यताहरू भनिदिनु त सर आज।
पहिलो कुरो त पैसा, पहिलो कुरा पैसाले किन्ने, यहाँ टिकटै किनबेच पैसाले हुन्छ, पार्लियामेन्टको टिकट, के अरे प्रदेशको टिकट, के अरे गाविसको टिकट, नगरको टिकटमा चुनावको बेलामा के अरे पैसाले नै किनबेच गरेको त हामीले सबै पार्टीमा प्रायः देखेका, सुनेका, भोगेका छौँ, त्यो त छँदैछ। त्यसमा पनि राजनीति नियुक्ति लाभका पदहरूमा त अब यी राजदूत लगायतका अन्य जति पनि ठुला चाहिँ अर्गनाइजेसन जो कमाउ अर्गनाइजेसन छ त्यहाँ त निसन्देह पैसाको चलखेल छ, तर त्यहाँ पनि अझ बिचौलियाहरू आइरहेका छन्। राम्रा मान्छे आए त हुन्थ्यो नि, पार्टीकै के अरे कम्युनिस्ट पार्टीकै क्याडरहरू तीका राम्रा असल निष्ठावान मान्छे आए त हुन्थ्यो। कसैले यो देशलाई सोच के अरे बनाउँछु भनेर आउँदैन, खालि निहित स्वार्थ, आफ्नो व्यक्ति स्वार्थमा मात्रै
तर उनीहरू पनि विरोध गर्दैनन् नि त, हाम्रै पार्टीमा पनि राम्रा मान्छेहरू छन् होला, एउटै मान्छेलाई पटक पटक अवसर नदियो होला, यसले गर्दाखेरि तिमीहरू कसैको व्यक्तिवादी नातावादको यस्तो नाङ्गो नाचले गर्दाखेरि पार्टी नै बदनाम हुने अवस्था भयो, जनतामा जाने लाज हुने अवस्था भयो भनेर भन्दैन नि त, डिफेन्स गर्छन्।
होइन।
हाम्रो चाहिँ यत्रो नेतृत्वलाई खुल्याउने नियोजित हल्लाको पछाडि नलागौँ, यो नियोजित हो, यो आक्रमण हो, यसलाई सहन सकिँदैन, यो हुँदैन भनेर उनीहरू नै त्यसको डिफेन्समा उत्रिन्छन् अनि गर्दैन नेतृत्वले त्यस्तो हो।
होइन, यस्तो त उनीहरू जो जसले बोलिरहेका छन् उनीहरू पनि त्यो लाइनमा बसेका होलान्। के अरे हामीले बोल्यौँ भने त फेरि केपी ओलीले आउट गरिदिन्छन्, हामीले केही पाउँदैनौँ भनेर एउटा त्रास त त्यसलाई पनि सिर्जना भएको छ कार्यकर्तालाई। बाँकी रह्यो जनताको कुरापट्टि जाउँ, जनता ठुलो शक्ति हो। अब यो 2.5 वर्ष त निरङ्कुशताबाट, यस्तै के अरे विसङ्गतिबाट, यस्तै लेनदेनबाट मुलुक जाला, तर अब एउटा ठुलो जनशक्ति, एउटा ठुलो युवा शक्ति के अरे आउँदैछ, जसले चाहिँ आगामी निर्वाचनहरूमा यी सबैलाई बढारेर राम्रा मानिसहरू ल्याउने सम्भावना देखेको छु मैले। अब काङ्ग्रेसले पनि अथवा कम्युनिस्ट पार्टीले पनि स्पष्ट बहुमत ल्याउन सक्ने सम्भावना चाहिँ किन छैन भने उनीहरूमा कसैमा पनि सोच राम्रो आएन, परिष्कार गरेर मुलुकलाई राम्रोसँग लैजाउँ भनेर आएन। खालि व्यक्ति, गुट, उपगुट, आफ्नो परिवार, नितान्त के अरे स्वार्थ र वैयक्तिक लाभ, त्यहाँदेखि परे कोही जान सकेनन्। बाँकी र जनता सडकमा नउत्रिकन केही हुने रहेछ। तपाईँले सङ्केत गरेका मानिसहरूले किन गर्दैन? ती पार्टीका कार्यकर्ताहरू पनि शोषित छन्, दमित छन्, पछि आफ्नो अवसर पनि गुम्छ भनेर आफ्नो जीवनभरि लगानी गरे करियर पनि खतम हुन्छ भनेर एउटा सिङ्गो के अरे जङ्गबहादुरभन्दा पनि भयानक जङ्गबहादुर, हिटलर जस्ता जङ्गबहादुर हाम्रो केपी ओली हुनुभएको छ। उहाँले चाहिँ के अरे प्रचण्डलाई सिद्ध्याउनु भएको छ, झलनाथलाई सिद्ध्याउनु भएको छ, माधव कुमार नेपाललाई सिद्ध्याउनु भएको छ भने त्यो अरू कार्यकर्ता के हैसियत पुग्छ र बिचराहरूको?
त्यो भएर पनि मनमा लागे पनि बोल्न सक्ने अवस्थामा कोही पनि छैन।
कोही छैन, बोल्दैन।
केपी ओलीको छायादेखि नै मान्छेहरू तर्सिहाल्छन्, जे गर्छन् नमोनारायण गर्नुको विकल्प भएन होइन।
अब सबैले उनको 2.5 वर्षको कार्यकाल पर्खेका छन्। त्यो बिचमा अब कुनै भवितव्य पऱ्यो भने त भन्न सकिँदैन। नभए 2.5 वर्षको पनि बाँकी रहेको कार्यकाल लान्छन्, लाँदा यसरी नै लान्छन्। केपी के अरे प्रचण्डलाई चक्लेट खुवाउँछन्, अस्ति कार्यदल भने त्यो झुक्क्याए, फेरि अर्को त्यो गर्छन्। उनलाई के अरे संवैधानिक नियुक्तिमा उनी आफ्नै उहाँले के बुझ्नुभयो भने 2.5 वर्षपछि म फर्केर आउँदिनँ, जति हो मैले गर्ने अहिले हो त्यो भनेर उहाँले चाहिँ देशलाई पनि बन्धक राखिदिनु भयो, जनतालाई पनि बन्धक राख्नुभयो र छिमेकीसितको सम्बन्धलाई पनि बन्धकी राख्नुभयो। उहाँले आफू र आफ्ना वरिपरिका मण्डली छन्, ती सल्लाहकार मण्डली भन्ने कि किचनका फोहोर मण्डली, त्यसलाई समृद्ध बनाउन हिँड्नु भएको छ। अनि त्यो ह्यान्स एन्डरसनको इम्पेरियस क्लचको कथा जस्तो बादशाह चाहिँ नाङ्गे भएको उहाँलाई थाहा छैन, तर उहाँ नाङ्गे भएर गइरहनु भएको छ।
अब उही नचिनेको भन्दा चिनेकै काम लाग्छ, चिनेको भन्दा पनि किनेकै काम लाग्छ भन्ने गीत जस्तै रहेछ होइन। पद प्राप्त गर्नको लागि नेपालको पहिलो फन्डामेन्टल कुरा चाहिँ
होइन, फन्डामेन्टल कुराहरू त यो लेनदेन र स्वार्थको मैले अघि नै भनिसकेँ।
कसले मोटो बुझाउन सक्छ? ब्रिफकेस,
ब्रिफकेस बुझाउने बिचौलियाहरू लाइनमा छन्, तिनीहरूले चाहिँ भोलि चाहिँ कसलाई सांसद बनाउने, कसलाई मन्त्री बनाउने, सरकार कसरी रिसफल गर्ने, र जम्मै त्यही
राजदूत कसलाई बनाउने, कुन आयोगमा कसलाई नियुक्ति गर्ने, संवैधानिक निकायमा को पठाउने, ती सबैको एउटा गिरोह छ भनौँ न, गिरोह, माफियाहरूको गिरोह छ।
पक्का। अब तपाईँलाई एउटा स्पष्ट कुरा भनौँ, राजदूतहरू नेपालबाट विभिन्न मित्र राष्ट्रमा गएका छन् नियुक्ति पाएर, ठिकै छ। काङ्ग्रेस पालामा काङ्ग्रेसका मान्छे गएर टिका लगाएर गयो होलान्, कम्युनिस्ट पार्टीमा टाइममा कम्युनिस्टकै टिका लगाएर गयो, ठिकै छ। तर त्यहाँ लाखौँ मानिसहरू, हाम्रा मानिसहरू अल्पत्र परेका छन्, दुःख पाएका छन्, के अरे अकाल मृत्युमा परेका छन्, के अरे तिनीहरूको लागि के पहल गरे यिनीहरूले? आफ्नो के अरे परिवार लगेर चाहिँ रमाइलो गर्ने, सुख सुविधा, डलर गर्ने। यहाँबाट गएको राजदूतले त म्यान पावरसँग बसेर कारोबार गरेको कुरा तपाईँले सुनिसक्नुभयो, त्यस्ता राजदूतलाई झिकाइयो पनि होला। तर एउटा राजदूतले स्मरणीय काम गरेको छ। अहिले कस्तो अवस्थामा छन् हाम्रा के अरे नेपाली युवाहरू खाडी राष्ट्रमा अथवा अन्य त अस्ट्रेलियामा, बेलायतमा, जहाँ जहाँ उनीहरू कामको सिलसिलामा गए, रेमिटान्स त उनीहरूले ल्याइदियो नि, उनीहरूले ल्याएको रेमिटान्सले देश त समृद्ध हुँदै गएको थियो नि त, खोइ त आयो, अब त त्यो पनि घट्ने स्थितिमा छ। त्यसले गर्दाखेरि यहाँ राम्रो मानिसको कदर भएन। अब मलाई के लाग्छ भने अब क्रान्तिका कुराहरू हामीले प्रचण्डहरूको देखिहाल्यौँ, त्यो स्वार्थको केन्द्रित क्रान्ति, त्यो निज स्वार्थको कुरा थियो। उनीहरूले कार्ल मार्क्स भने, लेनिन भने, माओ सेतुङ भने, त्यस्ता विशाल व्यक्तित्वहरूको नाम र दर्शनलाई भजाए। आखिरमा त्यो ल्याएर कहाँ बुझाए? आफ्नै परिवारको हित, आफ्नै व्यक्ति सुखमा लगिदिए। त्यसले गर्दा यिनीहरू फेल भए। अब के लाग्छ भने जसरी 62-63 को आन्दोलनले बढारेर लाने के गरी आयो, अब एउटा ठुलो हुरी आउँदैछ, त्यो हुरीलाई चाहिँ अब केपी ओलीले अथवा झलनाथले अथवा प्रचण्डले थाम्न सक्लान् जस्तो मलाई लाग्दैन।
अच्छा, यो कुलमान घिसिङज्यूको कुराकानी गर्दाखेरि अस्ति एकाएक त्यतिकै हल्ला फैलियो, दोस्रो कार्यकालका लागि पनि नियुक्ति हुनुभयो अरे भन्ने, कसले फैलायो, कसरी फैलियो, सारा नेपालीले बधाईहरू दिए, लास्टमा त्यो होइन रहेछ, प्रस्तावै गएको रहेछ होइन त्यो दिन।
अनि यस्तो छ, यो केपी ओली के अरे के भन्छ यो कुलमान घिसिङको लोकप्रियताबाट तर्सिएका अहिलेका वर्तमान पुनहरू अथवा केपी ओलीहरूले का एजेन्टहरूले, तिनीहरूका सहकर्मीहरूले उनलाई बदनाम गर्नको लागि यो फेक आइडी बनाएर काम गरिएको भन्ने मेरो विश्लेषण छ। किन भन्नुहुन्छ भने हामीले कुलमान आउँदा चाहिँ उज्यालोमा बस्नुपर्ने, कुलमान नआउँदा चाहिँ अन्धकारमा बस्नुपर्ने होइन नि। कुलमान कुनै जादुगर त होइन नि। तर हामीले कुलमानलाई नेपाली जनताले किन एप्रिसिएट गरेको भने उनी आएपछि 18 घन्टे लोड सेडिङ बन्द भयो, उनी आएपछि विद्युत प्राधिकरण भएका चुहावटहरू बन्द भए, नाफामा त्यो संस्था पुर्याइदिए र देशलाई एउटा उज्यालै उज्यालोमा लगे। त्यही कार्य सम्पादन र उनको त्यही परिणति होइन उनको लोकप्रियताको आधार। र त्यसमा फेरि चलखेल गर्न अरू कुनै व्यक्ति उभ्याउने, अनि उनीहरूलाई के
भनेको नियोजित रूपमा नै कुलमान घिसिङलाई बदनाम बनाउनको लागि कुप्रचार, प्रोपोगान्डा के के भनिन्छ, यो खेल सरकारी स्तरबाट नै सुरु भइरहेछ अहिले भन्नुहुन्छ तपाईँको त।
सरकारी किनभने नि अहिले जति हुन्छ बालुवाटार हो, त्यो बालुवाटार सरकारी मात्रै हो भने त भन्नु छैन, फर the timing सरकारी होला। त्यो बालुवाटार भनेको कस्तो ठाउँ रहेछ भने त्यहाँबाट चाहिँ संसार हेर्ने है, कसले कहाँ कहाँ के के गर्छ सबै संयन्त्र त्यहाँ पुगिहाल्छ, अनुसन्धान पुग्छ, पुलिस प्रशासन के अरे सिआइडी पुग्छन्, सारा पुग्छन्, अनि के अरे हुक्के बैठक सबै पुग्छन्, सबैले पुऱ्याइन्छन्। अनि त त्यहाँ गएर चाहिँ महाराज तपाईँको लोकप्रियता त घट्यो नि, अरूको त्यो कोही बेला सानो कर्मचारीको आयो नि भने
के एउटा ट्रायल गरे यिनीहरूले नेपाली जनताहरूलाई, भोलि हामीले यसको अगेन्स्टमा निर्णय गर्दाखेरि कस्तो प्रतिक्रिया आउला अथवा यिनलाई साँच्चीकै नियुक्ति गर्दा कस्तो प्रतिक्रिया आउला भनेर एउटा ट्रायल गरे क्या हो त्यहीँभित्रकै मान्छेहरूले?
यो ट्रायल गर्ने विषय हो। जनताको प्रत्यक्ष गाँसेको र विद्यार्थीको पढाइसँग गाँसिएको बिजुली है, हस्पिटल्सको के अरे स्वास्थ्यसँग गाँसिएको बिजुली है, उद्योग धन्दाको कल कारखानाको सँग गाँसिएको बिजुली, हामी गृहस्थमा भएका मानिसहरूकोसँग गाँसिएको बिजुली र के अरे अहिलेको अत्याधुनिक प्रविधि इन्टरनेट नेटसँग गाँसिएको बिजुली, यस्ता बिजुलीको विषयमा लिएर खेलवाड गर्न मिल्छ। एउटा कर्मचारीको रूपमा राखिएको मानिसलाई दुईवटा कार्यकाल दिँदा के बिग्रिन्छ? देशका प्रधानमन्त्री कहिले पनि के अरे वृद्ध नहुने, रोगी नहुने, अशक्त नहुने, उनीहरूका टर्म त जहिले पनि 80-50 बाद उनीहरूले खानुपर्ने, उनकै परिवारले पाउनुपर्ने ठाउँ।
एकचोटि नहुने, सकेसम्म बाँचुन्जेल उसैले खानुपर्ने, जोसुकैले भए पनि होइन।
एउटा कुलमान जनताको गरिबको छोरोले एकपल्ट दोस्रो कार्यकाल मिलाएर काम गरेपछि तेस्रो कार्यकालमा त्यो सक्सेस, उसको सक्सेस ल्याएर उसलाई अन्त पठाउनु नि, के भएको छ र? अब बाँकी रह्यो यो। अनि अर्को कुरा तपाईँले ट्रायल भन्नुभयो, ट्रायल गर्ने भएदेखि त स्वास्थ्य कर्मीको जीवनसँग हेर्नु जानु पऱ्यो है।
होइन, मैले भनेको जसले प्रोपोगान्डा चलायो आखिर त्यसले त कुलमान घिसिङलाई नै फाइदा भयो नि त, नियुक्ति भइसकेको भनेर हल्ला चलाए कि नेपाली जनता कुलमान घिसिङ फेरि दोस्रो कार्यकालका लागि नियुक्त भएको हेर्नलाई कति लालायत रहेछन् भन्ने त देखियो नि।
त्यो त
त्यो बधाईको, शुभकामनाको, शुभेच्छाको ओहिरो जुन ढङ्गले लाग्यो हो, भोलि त अब यसको अगेन्स्टमा निर्णय गरेर जानलाई तपाईँहरूले भने जति सोचे जति सजिलो छ त तिनी वर्तमान पुनहरूलाई भने नि।
होइन, यसो छ, यिनीहरूलाई सुन्नु न लाज हुँदैन क्या। हिजो 17,000 मान्छे मारेर आएका मानिस तिनी ठाउँमा पुगेका छन्। उनीहरूले हिजो जनतासँग के के सपना देखाएका थिए, के के आश्वासन दिएका थिए, आकाङ्क्षा बाँडेका थिए, केही भयो? आज के अरे घर बगाएर चाहिँ के अरे गाउँ बगाएर बस्ती बगाएर मान्छे बेपत्ता छन्, औषधि उपचार पाएका छैनन्, कोरोनाले दैनिक मान्छे मरिरहेका छन्, के अरे यसको लागि औषधि उपचारमा पनि कमिसनका कुराहरू छन्, बेइमानी कुराहरू छन्। अब के अरे सुत्केरी भएका मान्छे हस्पिटल पाउँदैनन्, कोरोना भएको मान्छेलाई चाहिँ सबभन्दा उपेक्षित र तिरस्कृत गरिन्छ है। अब अहिले त कतिसम्म बुझिन्छ भने त्यो के अरे कोरोना लाए पनि नलाए पनि त्यो मान्छेको लास दिइँदैन अरे, सेनाबाट व्यवस्थापन गरिन्छ र त्यसका अङ्गहरू पनि बिक्री वितरण हुन्छ भन्ने बाहिर त्यो पनि मिडियामा के अरे मैले पढिरहेको छु, सुनिरहेको छु। त्यो यस्तो अवस्थामा देशमा खेलवाड गर्ने व्यक्तिलाई कुलमानमाथि त्यो के अरे लोकप्रियतामाथि त के मतलब भएर उसलाई त्यसमा चासो बढी हुँदैन
ए ऊ लोकप्रिय छ, उसले राम्रो काम गरेको छ, जनताले पनि फेरि उनी दोहोरियोस् भन्ने सदिच्छा राखेका छन् भन्ने कुराले म्याटर गर्दैन यी मान्छेहरूलाई।
होइन। यी सास यो बालुवाटारमा बसेकालाई लोकप्रियताको, लोकतन्त्रको, जनताको आवाजसँग महत्त्व छैन। त्यहाँ उनको साँच्चै भन्नुहुन्छ भने प्रधानमन्त्रीलाई त कतिपय थाहा पनि नहुन सक्छ, उनको के अरे हुक्के बैठकेहरूले नै सबै शासन प्रणाली चलाइरहेछन्।
न फेरि अर्कोको सम्धि तयार भइसक्यो कि त्यहाँ आउनको लागि, अर्कोको सालो, अर्काको जेठान, अर्काको ज्वाइँ, नातागोता अर्को तयार भइसक्यो कि फेरि।
त्यस्ता कति त्यो त अब 2.5 वर्ष बाँकी छ, हेर्नुहोस् न कति थोकमा चाहिँ नातागोता आउँछन्। यहाँ त नातागोता आउने कुरामा, आफन्तवाद आउने कुरामा, बिचौलिया आउने कुरामा त अब कुनै नयाँ कुरो रहेन। अब त जनताले 2.5 वर्ष दुःख गरेर हेर्ने र सहने मात्रै हो। त्यसपछि जनताको ब्यालेटको अगाडि यिनीहरूका शक्तिको के अरे केही काम लाग्छ जस्तो मलाई लाग्दैन।
तर यत्रो प्रेसरबाट सरकार बाहिर निस्किन सक्दैन, अब त बाध्य छ, चाहेर नचाहेर भन्ने एक खालको पब्लिक प्रेडिक्सन चाहिँ त्यो पनि छ नि।
अनि सरकार अब निस्केर अब केपी ओली
सजिलो छ त भने अब कुलमान घिसिङलाई हामीले नियुक्ति गरेनौँ, अर्को मान्छेलाई ल्यायौँ भनेर यिनीहरूले भन्न त्यति सजिलो छ र यत्रो पब्लिक प्रेसर छ। जनताको मतद्वारा सरकार निर्माण हुन्छ होइन नेपालमा, लोकतान्त्रिक विधि प्रक्रिया पद्धति त त्यही होला, तर यत्रो जनमतलाई चाहिँ धज्जी उडाएर जान सक्छ सरकारले, वर्तमान पुलले सक्छन्?
अनि यस्तो छ, अहिले ईश्वर पोखरेलले आफ्नो सम्धिलाई नियुक्ति गरेको कुरो पनि त भाइरल भयो नि त। यो कुरालाई हेरिँदैन क्या, यिनीहरूले गरेपछि गरे गरे, लगेपछि लगे लगे। यिनले कुलमानलाई हटाउनु नयाँ ठुलो कुरो होइन। जनता दुई चार हल्ला गर्छन् त माइतीघर मण्डलामा उभिन्छन् नि। सडकमा 62-63 को जस्तो आन्दोलन नहुन्जेलसम्म त यहाँ केही हुनेवाला छैन, दुई चार दिन मात्रै हो। सडकमा 62-63 को आन्दोलन जस्तो देश उल्टिएर केपी ओलीले गरेका कुराहरू, कम्युनिस्टहरूले गरेका कुराहरू, के अरे आतङ्कका कुराहरू, फटाइका कुराहरू, भ्रष्टाचारका कुराहरू, अनियमितताका कुराहरू, व्यभिचारका कुराहरू, बलात्कारका कुराहरू, दैनिक चाहिँ डिप्रेसनले आत्महत्या गरेका कुराहरू कहाँ सुनवाई हुन्छ र? हुँदै हुँदैन नि।
यहाँ त खालि त्यहाँ बसेर महाराज तपाईँको राम्रो छ भन्दाखेरि मुसुक्क मुस्कुराउने, के अरे आफ्नो व्यक्ति स्वार्थमा व्यक्ति सुखमा बस्ने यस्ता प्रधानमन्त्री जो कम्युनिस्टको नामबाट आएका यी त अहिले बादशाह भएका छन्। यो त बरु बादशाहमा पनि एउटा व्यभिचार गर्ने शैली हुँदैन थियो होला। यिनले त आफू पो गर्दैनन् त, यिनका अरोटे भरोटेले गरेका कुरामा नियन्त्रण गर्न सक्दैनन्। उनले एकपल्ट एक शब्द बोल्दा पुग्दैन, खोइ बोलेका। यो अहिले कोरोनाको समयभरि त उनीहरूको कुर्सीको लडाइँ गर्दै सक्यो त। अब अहिले आएर के अरे बेकुफ बनाउन कार्यदल भने त्यसले के अरे दियो त के अरे सन्देश जनतालाई? उनीहरूले कहिले चाहिँ सम्बोधन गरे देशमा दुःख पाएका के अरे बाढीबाट पहिरोबाट औषधि नपाएर मरेका मानिसहरूको विषयमा, निर्मला पन्तका जस्ता विषयमा के के सन्देश के अरे दिए त? के अरे हामी के अरे यो अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ, के अरे न्याय दिन्छौँ भनेर के गरे? अब चोलेन्द्र शमशेर हेर्नुहोस् त, कस्ता कस्ता न्यायाधीश, सबै न्यायाधीशहरू चाहिँ जति पनि जिल्लादेखि लिएर माथि सर्वोच्चसम्म उनीहरूकै हुक्के बैठकै लगाएका छन्। कसले चाहिँ यो देशको
भनेको तपाईँ पनि भित्रबाट विश्वस्त या थोरै आशावादिता पनि छैन तपाईँलाई, कुलमान घिसिङलाई फेरि नियुक्ति गर्लान् यिनीहरूले भन्ने विषयमा तपाईँलाई अलिकति पनि लागेको छैन।
अब एउटा कुरा के छ भने नि, कुलमानलाई नल्याउँदाखेरि मलाई मात्रै व्यक्तिगत प्रभाव पर्ने होइन, त कुलमानलाई नल्याउँदाखेरि सिङ्गो लोकतान्त्रिक पद्धतिको बालुवाटार जसले चाहिँ त्यो लोकतन्त्रको चाहिँ ठेका ल्याएको छ त्यसैको धज्जी उठ्छ नि। हामी त त्यो धज्जी उडेको हेर के अरे नउडोस्, प्रधानमन्त्री सम्मानित हुन् भन्ने पनि चाहन्छौँ हामी, तर उनलाई मतलबै छैन त। उनलाई केपी ओलीलाई के भने आफू बाहेक आफ्नो परिवार आफ्नो के अरे इर्दगिर्द बाहेक उनलाई त कसैको के अरे रुचि चाहना भएन। देश जहाँसुकै जाओस् नि, ऊ जे पनि बोल्दैछन्। एक दिन चाहिँ के अरे भगवान् रामको कुरामा विवाद उठाइदिन्छन्, एक दिन चाहिँ के अरे भारतको सत्यमेव जयतेमाथि गरिदिन्छन्, भोलि अर्को थोक केमा गरिदिन्छन्। उनी त तुकबन्दीका माहिर मान्छे हुन्। उनले नै उनकै उनले चाहिँ झापा काण्ड गर्दाखेरि 28 सालमा धर्मप्रसाद ढकाल धनी भए बापत मारेर आएका मान्छे होइन नि यिनीहरू। यस्तो के अरे हत्या हिंसामा विश्वास गर्ने मान्छेले अब के गर्दा? हामीले त बिचमा सुध्रिए कि समाजवादको नाममा, साम्यवादको नाममा कार्ल मार्क्स र लेनिनको के अरे महान विचारलाई बोकेर हिँडेका मानिस यिनीहरू केही गर्छन् भन्ने आशा पो गरेका थियौँ। अब यिनीबाट आशा छैन। 2.5 वर्ष पर्खिने हो नेपाली जनताले, त्यतिन्जेलसम्म सबै नेपालीले दुःखै पाउने हो, अरू उपाय छैन।
अब कतिपयले बिचौलियाहरू पनि एकदम जुर्मुराउन थाले, सलबडाउन थाले, ठुला ठुला मोटा ब्रिफकेस बोकेर पुलचोक बालुवाटार यसो उसो खुमलटारतिर धाउन थाले, कसले कसलाई च्यानल फिट गर्न सुरु भइसक्यो भन्ने पनि विभिन्न कोणबाट मान्छेले आशंका गरेका छन्। त्यो आशंका जायज छ?
अब यसो छ, आशंका जायज किन छैन भने त्यो आशंकालाई चाहिँ अब आशा, सम्भावना र आशंका त जे पनि हुन सक्छन्। अब अहिले देशमा उद्योग धन्दा कल कारखाना चौपट छन्। यी बिचौलियाहरूको इजी मनी ल्याउने के अरे व्यवसाय यो पोलिटिकल नियुक्तिहरू, राजनीतिमाथिको खेलवाडहरू हो। अब उनीहरूको चाहिँ के अरे कतिखेर चाहिँ ठुला घराना कर्पोरेट हाउसका माध्यमबाट कतिखेर चाहिँ बालुवाटार अथवा सिंहदरबार उनीहरूको पकड हुन्छ, उनीहरूले चलखेल गर्छन्। उनको चलखेलमा उनीहरूले 5 करोड खर्च गर्छन्, 50 करोड कमाउँछन्। त्यो त उनीहरूको इजी मनी छ, सजिलो छ नि, उनीहरूको दाग पनि देखिँदैन।
किन उनले त्यो आँखा लगेर छन् होइन?
किन यो देश
विद्युत प्राधिकरण भनेको एकदमै मालदार ठाउँ हो, यहाँनिर कुलमानलाई रिप्लेस गरेर अर्को मान्छे ल्याउन पाइयो भने अथवा हाम्रो मान्छे ल्याउन पाइयो भने हिसाब किताब सबै गरेर झोलाभरि बोकेर हिँड्न थालिसके मान्छे।
पक्का देशलाई द्रौपदी बनाएर व्यभिचार गर्ने यी तथाकथित पाण्डवहरू हुन्। यिनीहरू कौरवभन्दा पनि घिनलाग्दा पाण्डवहरू हुन् है। बरु कौरवमा त एउटा नैतिकता थियो, यी पाँचजनालाई हामीले पाण्डव भनेर महाभारतको हिसाबले सम्मान गर्नु पनि मूर्खता छ। किनभने एउटा आफ्नो द्रौपदीमाथि देशलाई द्रौपदी जस्तो बनाएर के व्यभिचार गरेर लुटेर हिंसा गरेर गइरहेछन्। यिनीहरूमा के छ र? यिनीहरू पृथ्वीनारायण शाहको शाली बत्काउने, राजा महेन्द्रको शाली बत्काउने, तालपर यिनीहरू आफ्नै बाउलाई पनि यिनीहरूले चाहिँ के अरे लात्याउन बेर्लाउने, यिनीहरूलाई धर्म चाहिँदैन, संस्कृति चाहिँदैन, परम्परा चाहिँदैन, खालि के अरे पद प्रतिष्ठा र व्यक्ति स्वार्थ भए उनीहरू के वरपर के यिनीहरू न दर्शनका कुरा छ न ज्ञानका। उनलाई त कम्युनिस्टै त कम्युनिस्ट रहेनस् भन्ने मान्छेहरू त यहाँ सैकडौँ बुद्धिजीवीहरू देखा परिसकेका छन्। मोहन चन्द्र किनारा लगाएर बसेका छन् राम्रो मानिसहरू है। अब के अरे मोहन किरण वैद्य त्यत्तिकै किनारा लगाएर बसेका छन्, राम्रो मान्छे त ओझेलमा छन्। खालि गलत मान्छेहरू हिजो रात
भनेको जसरी पनि कुलमानलाई रोक्नको लागि धेरै नै ठुलो षड्यन्त्र हुनेवाला छ, यहाँ भइरहेछ, हुनेवाला छ, मोटै रकमको चलखेल हुनेवाला छ, त्यो चाहिँ हामी भन्न सक्छौँ होइन अहिले।
अहिले षड्यन्त्र भइरहेछ। तर के छ भने षड्यन्त्र अहिले जनताको जनशक्तिको अगाडि त कसैको केही नलाग्ला, यिनीहरूले हत्किनु पनि पर्छ भन्ने लाग्छ। तर यिनीहरूलाई डर त्रास र नैतिकता नभएको हुनाले यिनीहरू जे पनि निर्णय गर्न सक्छन्।
अब लाजै पचेका कारणले मात्रै अर्को निर्णय गरे मात्रै हो, तर एउटा त्यो जनमतको उभारका हिसाबमा चाहिँ त्यति सजिलो चाहिँ यिनीहरूलाई छैन नियुक्ति गर्न या त्यसलाई खेप्नको लागि त्यति सजिलो चाहिँ छैन भनौँ हामी होइन।
यिनीहरू होइन, यिनीहरूले नि त्यो एमसिसीको माथि यत्रो विरोध भइरहेछ, ल्याउँदैनन्, निश्चित ल्याउँछन् यिनीहरू। यिनीहरूलाई लाज भन्ने र नैतिकता भन्ने छैन।
यिनीहरूले ताल पऱ्यो भने यो देशै बेचिदिन्छन्। यिनीहरू यस्ता के अरे लज्जास्पद मानिसहरूलाई के आश, यिनीहरूलाई के चिज छ? अब के पाउने जनताले? हाहाकार र के अरे गरिबी बाहेक जनताले के पाउने? आज अनाहकमा मान्छे मरिरहेका छन् औषधि नपाएर। मुख्य कुरो तपाईँ अस्पतालमा पुगेर इलाज गरेर मरेपछि पनि हामी चित्त बुझाउँथ्यौँ। औषध हस्पिटलमा यसलाई कोरोना लागेको छ भनेर प्रश्न नदिने है, डाक्टर र नर्सलाई माथि चाहिँ व्यभिचार गर्ने, उनीहरूलाई कोरोना लाग्ने उपेक्षा गर्ने, यहाँ कुनै के अरे व्यवस्थित ढङ्गका कामहरू नै छैनन्। अनुशासन छैन, नैतिकता छैन, सदाचार छैन, मानवता छैन, यिनीहरूमा केही छैन। यिनीहरूको सबभन्दा ठुलो हिजो यिनीहरू कम्युनिस्ट हुँदाखेरि एउटा असन्तुष्टि पालेर बसेका थिए है, त्यो असन्तुष्टिको परिपूर्ति यिनीहरू सारा सम्पत्ति चाहिँ किङ मिदासको जस्तो सबै सुनै सुनको महल बनाएर सुनको मूर्तिमा बाँच्न चाहने वर्ग हो यिनीहरू।
ए अब फेरि मुकेश काफ्लेजी जो योभन्दा अघिल्लो पटकको कार्यकारी निर्देशक थिए, ठुलो ठुलो स्वरले बोल्न थालेको छन् अहिले, यहाँले हेरिरहनु भएको छ होला।
भनौँ न,
उहाँले चाहिँ अब मैले हो हटाएको समय भन्न भ्याउनु भयो, सबै कुरा मैले ठिक्क पारेको थिएँ, कुलमानजी आएर जस मात्र लिनुभयो। एउटा मान्छेले तुरुन्त चाहेर रातारात गर्ने जादुको विषय हो, तुरुन्त लोड सेडिङ हटाउने भन्ने कुरा हामीले सबै पूर्वाधारहरू तयार पारेका थियौँ, सम्पूर्ण डेभलपमेन्ट हामीले गरेका हो। ठिक्क जस पाउने बेलामा उहाँ आउनुभयो, उहाँले होइन भन्नुभएको छ। उहाँले त
हो यही कुराबाट के पुष्टि हुन्छ भने त्यो नियत कालो छ। किनभने राम्रो काम गर्ने मान्छेलाई त्यहीँ जानुपर्छ र उसले म अरू ठाउँमा बसेर काम गर्छु भने अन्तमा त बिग्रियो। वायु सेवा निगम पनि ध्वस्त भएको छ नि, त्यहाँ गएर बनाउँछु भन्दा हुन्छ नि त, उनको त बिचौलियाको मार्फतबाट ओलीसँग पकड छ। म विद्युत प्राधिकरण र कुलमानजीले बनाउनु भयो, उहाँलाई धन्यवाद दिउँ। अब साई नेपाल वायु सेवा के अरे नेपाल सरी त्यो शब्द आयो, नेपाल वायु सेवा निगम थाई एयरवेज सँगसँगै जन्मेको नेपाल साई के अरे नेपाल वायु सेवा निगम आज कुन अवस्थामा छ, थाई कहाँ छ, हामी तीबाट हेर्न सक्छौँ नि। त्यो बिग्रेको ठाउँ बनाउँछु भनेर जान सक्दैन त मुकेश काफ्लेले, उसको तीबाट नियत प्रष्ट हुन्छ। त्यसले गर्दाखेरि कसैलाई लाञ्छित गर्नुभन्दा पनि महत्त्वपूर्ण कुरा के नि सबभन्दा ठुलो उसको के अरे नै
अनि उनलाई त कुनै पनि ग्लानी बोधै छैन क्या, ठुलो ठुलो स्वरले बरु यहाँ त्यहाँ गर्छु म, छानबिन गर्छु, म माथि पनि ऊ माथि पनि ऊ तयार छ यसो उसो भन्दै बडा सानले बोलिरहेछन् भने कतै पनि उनलाई अलिकति पनि हिंसाबोध छैन, बरु सगौरव भनिरहेछन् कि मैले सबै कुरा ठिक पारेको थिएँ, ठिक्क उही बत्तीको स्विच थिचे जसरी पछि कुलमान घिसिङले आएर बालेका मात्रै हुन् भन्छन् उनी मुकेश काफ्लेजीले।
उनको त्यो उनको विवेकहीनताको परिचय हो। उनका मालिक नै बालुवाटारमा बसेका मालिकहरू नै भ्रष्ट छन्, बेइमान छन्, इमान्दार छैन, नैतिकता उनीहरूमा छैन, विवेक छैन। त्यस्ता विवेक हराएका मानिसलाई मालिक बनाएर र बसेका यी बिचौलिया मुकेश काफ्ले लगायतका बिचौलियाहरूलाई के को लाज हुन्छ? यिनीहरूलाई लाज छैन। यहाँ सुन्नु न, हामीले यसबिचमा कतिवटा पुलिसका आइजिपीहरू भ्रष्टाचारमा परेर जेल गए है, तिनीहरू धोइ पखाली गरेर आउँदा सम्मानित जीवन के अरे बाँचेको के अरे सो गर्छन्। समाजमा एउटा भ्रष्टाचारी जेल गरेर आएपछि त्यसको कुनै सम्मानित जीवन हुन्छ? त्यसले त लुकेर बस्नुपर्छ, त्यसले के अरे गाई पालेर बस्नुपर्छ, कृषि गरेर बस्नुपर्छ, के अरे समाजमा त्यसले ठेका लिन जाने होइन है। यहाँ के छ भन्नु छ भने
साँच्चै भन्ने हो भने मुकेश काफ्ले भन्ने मान्छे अहिले त बाहिर यसरी हिँडिरहेको त भेट्नु नपर्ने हो हामीले, जसले हामीलाई 18 घन्टा दिनको लोड सेडिङमा राख्यो, सगौरव ऊ ठुलो स्वरले बोलिरहेको छ अहिले।
त्यही त होइन, त्यो उसको त स्वर ठुलो भनेको बालुवाटारको के अरे भाइब्रेसन हो। त्यो यदि राम्रो मान्छे हो भने मैले अहिले उदाहरण नै, अहिले वायु सेवा निगम के अरे को अवस्था दयनीय छ, त्यसलाई बनाउन जानु नि त। अरू बिग्रेका के अरे संस्थाहरू छन् हाम्रो देशका है, उद्योग धन्दा कल कारखानासँग हेर्ने चिजहरू छन्। यही विद्युत प्राधिकरण र अर्काले बनाइदिएको के अरे बनी बनाऊ संस्थामा जहाँ अहिले चाहिँ के अरे विद्युतको त्यो उत्पादन र खपतको सम्भावना बढेर गएको बेलामा उसलाई त्यहीँ जानुपर्ने भने जसलाई त्यही कुर्सी चाहिन्छ, त्यही प्यारो छ, त्यसको त नियत त प्रश्न देखिन्छ। मलाई काम जस्तो अहिले सन्दुक रोहित, महावीर पुन जस्ता मान्छेलाई, गोविन्द केसीलाई केही चाहिएछ र? आफ्नो तालमा काम गरिरहेछ नि त। यो काम गर्ने मान्छेलाई कुनै पद चाहिँदैन, बरु कहिलेकाहीँ भौतिक अवसरहरू चाहिन्छन् है। जस्तो केही काम गर्दाखेरि के अरे आधारभूत कुराहरू सरकारले दिए हुन्थ्यो, सम्बन्ध निकाले यति चाहिँ गरेँ म यसो गर्थेँ भन्ने ती सम्बन्ध कुराहरू। तर ऊ एउटा राजनीतिक नियुक्तिको आडमा, बिचौलियाको आडमा, पैसाको आडमा त्यहाँ जानुभन्दा उसले स्वच्छ मनले बालुवाटारका मालिकलाई गएर के भन्नुपर्छ भने के अरे सरकार, प्रभु, महाराज, यो वायु सेवा निगम ध्वस्त भएको छ, म त्यहाँ बनाउँछु, कुलमानले त्यहाँ गरेका छन्, त्यहाँ म चलाउँदिनँ भने पो उनी महान देखिन्थे त, के होइन भन्नुहोस् त?
त्यही पनि अब तिनलाई नियुक्ति गर्यो भने त सरकार यसै आलोचित भइहाल्छ, किनभने एकचोटि त बदनाम भइसकेका छन्। अब जहाँसुकै मुकेश काफ्लेले लए पनि सायद उनी आलोचनाबाट मुक्त हुन होला, त्यो आफ्नो पाटो छ। तर उनी त अहिले खुलेआम कुलमानजीलाई के भनिरहेको छन् भने अब तपाईँ कहाँ जब एउटा विशिष्ट श्रेणीको कर्मचारी बन्छु भनेर मरिहत्ते गर्नुहुन्छ, प्रधानमन्त्री बन्नुहोस्, अब उज्यालो नेपाल पार्टी खोल्नुहोस् रे, पार्टीको नामै राखिदिइसक्यो, अब उज्यालो नेपाल खोल्नुहोस्, मन्त्री बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, जनताको बिचमा जानुहोस् भनेर अलिकति खुल्याउने ढङ्गले उनी प्रस्तुत भइरहेछन् क्या।
अनि होइन,
त्यस्तो मान्छेलाई के गर्नुपर्ने हो?
त्यसो भन्नेले आफै पार्टी खोल्नु नि, किन अर्कालाई बुद्धि दिनु? कुलमानप्रति जनमत गऱ्यो भने देशभरिका मात्र होइन, देशदेखि अहिले बाहिरबाट पनि युरोप अमेरिकाबाट पनि उनको के अरे सपोर्टमा चाहिँ के अरे जनमतहरू आइरहेछन्। उनले राम्रो काम गरेको हुनाले के अरे विद्युत प्राधिकरणलाई नाफामा लगिदिए, के अरे उद्योग धन्दा कल कारखाना बिजुली आपूर्ति गरिदिए, सर्वसाधारण जनजीवनमा पनि बिजुली लोड सेडिङबाट मुक्त गरिदिए। अब त्यो कुलमानको विरोधमा जानु पनि औचित्य म देख्दिनँ, एउटा कुरा। दोस्रो कुरा, कुलमानलाई यहाँ अब त कुलमानले एउटा आफ्नो पर्फर्मेन्स बनाए, उनलाई यहाँबाट फ्याल्ने भने त झन् उनको प्रतिष्ठा बढ्दछ, उनलाई त नोक्सानै छैन। नोक्सान भनेको कद बढ्छ
उनी त बाहिरिँदाखेरि उनको कद बढ्ने हो, अब बाँकी 4 वर्षसम्म न के हुने हो, कसो हुने हो, होइन, पर्फर्मेन्स के हुने हो, समस्या छैन।
अनि त
उनको त अहिले चरम उच्चतम बिन्दुमा छ नि त प्रतिष्ठाको।
उनले हाइट लिएका छन्, उनलाई उनको हाइटमा यो मुकेश काफ्ले जस्ता हिँड्दै गिर्दै अहिले गएर आउन सक्दैनन्। के अरे ऊ राम्रो मानिस भएको भए म के अरे बिग्रेका संस्थाहरू बनाउँछु, मलाई खराब ठाउँ पठाइदेऊ, म त्यहाँ जान्छु।
अरू त्यो उपदेश दिएर बसेको छ, अब उज्यालो नेपाल पार्टी खोल्नुहोस्, हामीलाई त अब राख्नुहुन्न होला तपाईँको पार्टीमा, चाहे बरु भोट माग्न आइदिउला, प्रधानमन्त्री बन्नुहोस् भनेर अलिकति अन्डर एस्टिमेट गर्ने ढङ्गले उनी प्रस्तुत भइरहेछन्।
अब होइन, अन्डर एस्टिमेट होइन कि यिनी इन्जिनियर हुन् भने यिनले कहाँ कहाँ कुन चाहिँ युनिभर्सिटीबाट त्यो लाइसेन्स ल्याए, शङ्का त त्यहाँ छ। त्यो विवेक भएको, चेतना भएको, बुद्धि के अरे बुद्धि भएको मान्छेले यस्ता घटिया कुरा गर्दैनन्। उसले उज्यालो नेपाल अँध्यारो नेपाल पार्टी खोल भनेर सिकाउने आफै खोल न ठुला क्रान्तिकारी पार्टी, अर्कालाई किन सिकाउनु? राम्रो काम गर्ने मान्छेलाई के सतीले श्राप गरेको देश हो त यो? सधैँभरि त्यही कहावत लिएर हिँड्नुपर्ने हामीले। कुलमानले राम्रो काम गर्यो भनेर हामीले स्याबासी दिँदा के हामी गरिब हुन्छौँ?
तर उनीहरूलाई त्यो कुरा हजम भइरहेको छैन, पचाउन गाह्रो भइरहेछ ती चिजहरू, होइन। अनि यो त्यो त्यसो उसो उसो भन्दै ठुलो स्वर गर्दै बोल्नलाई पनि लाजै पचाएर पो बोलिरहेछ नि त उनीहरू त,
होइन, उनले लाज पचाउने कुरा के छ, उनका मालिक नै लाज नभएका मानिस छन्। अब मलाई त यसो भन्दाखेरि ती 8 लाख के अरे कम्युनिस्ट पार्टीका ती तात्कालीन एमालेका कार्यकर्तालाई त म लान्छित गर्दिनँ। ती मेचीदेखि महाकालीसँग जहाँ सङ्घर्ष सङ्गठन गरेर बसेका छन्, इमान्दार छन्, त्यो राष्ट्रभक्ति छ उनीहरूसँग, तिनीहरूलाई त भन्दैन। तर उनीहरूको नाममा राजनीति गर्ने बालुवाटारमा बसेका यी मठाधीशहरूले देशलाई खाल्डोमा हाल्ने भए, दुःखको कुरा यही छ। अब मलाई के लाग्छ भने अब देशमा एउटा नयाँ युवा शक्ति, जनशक्ति सचेत भएर आउनु पर्यो र त्यसले चाहिँ के भने यस्तालाई चाहिँ बढाएर लानु पर्यो, राम्रा मानिसहरूको खोजी गर्नु पर्यो, राम्रो मानिसलाई अवसर र सम्भावना दिनु पर्यो। यहाँ खालि के भने कुलमानको विषयमा, अहिले कुलमानको विषयमा इस्यु बनाएर उसलाई दिने र नदिने भन्ने विषय हो त। अहिले यो देशमा त अहिले त कोरोनाले मान्छे दैनिक मरिरहेका छन्, काठमाडौँ भ्यालीमा चाहिँ सङ्ख्या बढिरहेको छ, देशभरिको सङ्ख्या पनि 800-900 पुगिरहेको छ प्रतिदिन। त्यस्तो अवस्थामा क्वारेन्टाइनका कुराहरू, औषधि उपचारका कुराहरू, के अरे उनी उचित हस्पिटल व्यवस्थापन कुराहरू गर्न छाडेर एउटा कुलमानमा पो केन्द्रित छौँ। दुर्भाग्यपूर्ण कुरा होइन।
होइन। त्यही त, एउटा मान्छेले कुलमान घिसिङले आखिर ठुलो काम त के गरे होइन, आफ्नो जिम्मेवारी कुशलतापूर्वक उहाँले निर्वाह गरेको, एउटा व्यवस्थापकको कुशल भूमिका उहाँले निर्वाह गर्नुभयो, उहाँ त्यति हिरोइजम बन्नुभयो होइन।
यस्तो हुन्छ
मतलब नागरिकमा अरू मान्छेहरूप्रति अथवा सरकारैप्रति कति ठुलो अविश्वासको खाडल रहेछ भन्ने कुरा त बुझ्यो नि त। कति ठाउँमा कुलमानहरू, अरू कुलमानहरू जन्मिन सक्थ्यो होला त, खोइ जन्मिन काम गरेनन्।
होइन, यस्तो छ
सबैभन्दा गए गुज्रेको संस्थामध्ये एउटा पर्थ्यो नि प्राधिकरण, तर 4 वर्षमा उनले त नाफामा लगेर देखाइदिए, सबभन्दा राम्रो मध्येको बनाएर देखाइदिए।
होइन, अनि यसो अहिले यसो छ के अरे खडेरी नै परेको त होइन, तर केही राम्रा मानिसहरूको कमी चाहिँ देखिएको हो। ती ओझेलमा छन्, त्यसलाई अवसर दिइएको छैन। अवसर दिने भनेदेखि राम्रा मान्छे पनि अगाडि आउँछन्, हामीले त्यो आशावादी बनाउँ। अब तपाईँले यो सामान्य कुरा भन्नुभयो, अब त्यो अल्बर्ट आइन्स्टाइनले यो theory of relativity E equal to MC स्क्वायरको formula पनि पत्ता लाग्यो है। ठुलै काम त के गरेर होइन भन्नुला नि, तर सानो फर्मुलाले आज विश्वलाई चाहिँ के भने कहाँ पुर्याइदियो त यो
होइन, मैले भन्न खोजेको मान्छेले आफ्नो जिम्मेवारीमा कर्तव्यलाई मात्र राम्रोसँग पुरा गरिदियो भने पनि त यति राम्रो हुँदो रहेछ त। भनेको मान्छे आफ्नो काम जिम्मेवारी कर्तव्य पारायणता के भन्ने कुराबाटै टाढा हुँदो रहेछ नि त, विमुख हुँदो रहेछ नि त। उही तपाईँले अगाडि भन्नु पनि गाँठतिर नियुक्ति भएको हुन्छ, अनि बसुन्जेल त त्यही उठाउने धन्दामा मात्र ऊ लागेको हुन्छ, उसले कसरी राम्रोसँग पर्फर्मेन्स गर्छ त्यहाँ खोज्नु पऱ्यो नि अब हामीले, होइन।
होइन। यसो त नि यहाँ दण्डविहीनता छ, अपराध कुकर्म गर्नेलाई सजाय दिइँदैन है, ती अपराधीलाई बरु मुक्ति दिइन्छ, अनि नराम्रो मान्छेलाई र के अरे फटाहा काम गर्ने मान्छेलाई के अरे आफ्नो बालुवाटारको अथवा आफ्नो के अरे कोठीका वरिपरि राखिन्छ, स्याबास गरिन्छ, उसलाई पुरस्कृत गरिन्छ। असल मान्छेलाई चाहिँ के अरे किनारा लाइन्छ। अनि यस्तो अवसर र सम्भावना मुक्त के अरे वञ्चित भएका मान्छे पनि अगाडि सरेर काम गर्न उत्प्रेरित हुँदैन। जताततै निराशा नै निराशा र पलायन उत्पन्न हुनुको कारण चाहिँ के भने देशमा सुशासन नभएर हो, दण्डविहीनता भएर हो। के अरे अब न्यायालयमा पनि भ्रष्टाचार, शिक्षामा भ्रष्टाचार, स्वास्थ्यमा भ्रष्टाचार, जहाँसुकै भ्रष्टाचार, राजनीति त भ्रष्टाचारको केन्द्र नै भयो भने कसले बनायो त? यी महँगा बोर्डिङ स्कुल कलेजहरूलाई फालेर चाहिँ सर्वसाधारणलाई सुलभ शिक्षा भनेको थियो। स्वास्थ्यमा पहुँच छैन कसैको पनि, सर्टेन अब के अरे ठालु र पहुँचवाला बाहेक सर्वसाधारण चाहिँ औषधि नपाएर मर्छन्। यस्तो अवस्थामा हामीले कोबाट आशा गर्ने? अब त मैले के देखाएको छ भने के अरे यो 2.5 वर्षको कार्यकाल अझै कष्टपूर्ण नेपालीले सहन्छन्। अब बढारेर नयाँ किसिमका मानिस, नयाँ किसिमका शासक, नयाँ किसिमको परिपाटी, विधि र पद्धतिको शासन भएको के अरे मुक्त नेपाल त्यो ल्याउने मानिसहरूको खोजी गर्नु पर्यो। त्यो बन्द
भनेको अब 2.5 वर्ष हामीले यस्तै व्यवस्था, यस्तै प्रवृत्तिलाई सहनुको विकल्प छैन, यस्तै नै हुन्छ।
उपाय यसको त प्रत्यक्ष उदाहरण त सुन्नु न, के अरे अल्पमतमा भनिएका ओलीलाई बहुमत भएका शक्तिशाली प्रचण्ड, झलनाथ र के अरे माधव नेपाल, वामदेव गौतमले त्यहाँबाट हल्लाउन सकेनन्, उल्टै त्यो चक्लेट खाएर फर्किए भने अब कसले चाहिँ सक्छ? प्रतिपक्षमा काङ्ग्रेसको सङ्ख्या पनि छैन, त्यहीँ अन्तर्कलह छ, त्यहाँ सङ्गठित शक्ति छैन है, त्यसले कहिल्यै पनि विपक्षको भूमिका गरेन। एउटा गगन थापाले कति दिन गर्ने हो, एउटा धनराज गुरुङले कति दिन गर्ने हो, अनि त्यो मिडियाले कति दिन गर्ने हो, खोइ त शक्तिशाली प्रतिपक्ष भएर आएको त। नभए यिनले गरेका भने ठिक, सरकार परिवर्तन गर्ने कुरा विपक्षले भन्न सक्दैन, ठिक छ, किन ऊ आफू अल्पमत छ। तर भइरहेका बवन्डरहरू, विसङ्गतिहरू, के अरे दुराचारहरू, अत्याचारहरू सकिँदैन गर्न
केपी ओली झन् शक्तिशाली बनेर निस्के होइन, कार्यदलले झन् उनलाई लडाउन भनेर लागेको थियो, झन् शक्तिशाली बनाए, ल ल ल ठिक छ अझै शक्तिशाली बना भनेर कार्यदलले प्रतिवेदन बुझाएछ।
है। यी त जर्मनीका महान तानाशाह हिटलरभन्दा पनि शक्तिशाली भएर गयो 2.5 वर्ष। हेरिराख्नु तपाईँ, यिनले के के गर्छन् गर्छन्। अब लाज तपाईँले अहिले सम्धिका कुरा गर्नुभयो, त्यो भाइरल छ नि। ए बाबा, मान्छे अरू पनि त थिए नि, दिनु नि त्यही कम्युनिस्टका अरू के अरे डाक्टरै गरेको चाहिन्छ भने। उनीहरू त यो बुर्जुवा शिक्षा भन्ने मान्छे, डाक्टरलाई नमान्ने मान्छे, डिग्रीलाई नमान्ने कम्युनिस्टहरू भनिन्छ, तथाकथित कम्युनिस्टहरू भने त्यही डाक्टर किन चाहियो? अरूले सक्दैन देश सञ्चालन गर्न? कतिजना डाक्टर चाहिँ छन् र डाक्टर भएको पढेकाले कति ठाउँ राम्रो काम गरेका छन्। देशलाई खाल्डोमा हालिसके यिनीहरूले। खालि भ्रष्टाचार अनियमितता, सबैलाई काठमाडौँमै घर बनाउनु पर्ने, यी के अरे गाडी किन्नुपर्ने, यी के अरे सबै थोक जोडजाम गर्नुपर्ने, यिनीहरूलाई मात्र कति अवसर दिने? राम्रो मान्छे ग्रासरुटबाट खोजेर ल्याउनु नि, जिल्ला जिल्लामा बसेका होलान् प्रतिभाशाली मान्छेहरू, साइन्टिस्टहरू, प्रशासकहरू, पोलिटिकल पर्सनहरू, कति राम्रो मान्छे, टेक्नोक्राटहरू होलान् है, एक्सपर्टहरू त्यहाँ छन् नि। तर आफ्नै पेरिफेरीमा बसेका नाताको यही भन्नु नि
भनेको अब 2 छाँट 2 वर्ष हामीले आज फलानुको सम्धि नियुक्ति भए, भोलि फलानुको सालो नियुक्ति भए, भोलि अर्काको ज्वाइँ नियुक्ति भए, भोलि बुहारी अझै पदमै बसिराखिन्, छोरी फेरि मेयर भइन्, यस्तै यस्तै सुन्न पर्ने होइन अब 2.5 वर्ष।
फलानाको सालो। अहिले यो त छोरी बुहारी भान्जा भान्जी साला जेठान के अरे जम्मा गरेर बस्ने राज्य देश राष्ट्र रहेछ। हिजो राणाहरूलाई त्यसो भनिन्थ्यो, अहिले राणामा पनि त्यो बरु धैर्य थियो, विवेक थियो, राष्ट्रलाई हेर्थे। यिनीहरू त न राष्ट्रलाई हेर्छन् न देश र जनतालाई हेर्छन्, आफ्नो पेरिफेरीमा रहेका के जुठे क्या, डाक्टर सुरेन्द्र केसीको शब्दमा यी जुठेलाई मात्रै समातेर बस्ने वर्ग उनीहरू।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।